आजको यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू र प्रतिनिधि सभाका नवनिर्वाचित सांसदज्यूहरू र विभिन्न राजनीतिक दलका नेतागणज्यूहरू र आदरणीय पत्रकार साथीहरू र विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका विज्ञहरूमा सबैलाई मेरो नमस्कार छ। सबभन्दा ठुलो स्थानीय तहमा कसरी अब अहिले यो एक्सप्रेस, कसरी संवाद एक्सप्रेसका रूपमा यो कार्यक्रम स्थानीय तह हुँदै सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय कसरी गर्ने, त्यहाँका समस्यालाई कसरी उजागर गर्ने भन्ने मूल उद्देश्यका साथ जो थालनी गर्ने सोच राख्नुभएको छ, ती पत्रकार साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गाह्रो छ तर सकिन्छ। त्यो भावनाले तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने आशावादी छु म। लामो समयदेखि तपाईँहरूसँग सम्पर्क साथ गर्दै आउँदा विशेष गरेर धेरै कुरा त केही भन्नु छैन, तर हामीले स्थानीय तह त बनायौँ, कस्तो बनायौँ? आज स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्नका लागि सङ्घीय सरकारको मन्त्रीको ढोकामा आउनुपर्ने अहिले पनि बाध्यता छ। अनि स्थानीय तह फेरि।
यस कार्यक्रममा प्रत्यक्ष हेरिरहनु भएको जनता जनार्दन, अस्सलाम वालेकुम, अभिवादन। आजको विषय यस्तो इम्पोर्टेन्ट जहाँ संवादमा छ।
सभापतिज्यू र ड्यासमा आसीन सबै राजनीतिक दलका विशिष्ट व्यक्तित्वगण, कानुन विज्ञ, सञ्चारकर्मी साथीहरू, यहाँहरूमाझ आज स्थानीय तहलाई विशेष गरी जवाफदेहिता बनाउनको लागि, स्थानीय तहलाई प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ, यसको प्रश्न, यसको जवाब खोज्ने अभिप्राय स्वरूप संवाद एक्सप्रेस चलाएर न्युज एक्सप्रेसले सुरु गरेको यो कार्यक्रमको सफलताको शुभकामना म आज यहीँबाट दिन चाहन्छु। पार्टीको तर्फबाट उपनेताको जिम्मेवारी सहित यो हैसियतमा आज मलाई यस विषयमा विशेष गरी स्थानीय तहसँग जोडिएका
यसै गरी विभिन्न पार्टीबाट माननीय हुनुभएका देशमा आसीन व्यक्तित्वहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी विभिन्न पार्टीबाट पाल्नुहुने नेतागणहरू, त्यसै गरी पत्रकार मित्रहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने व्यक्तित्वहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा आजको यो जुन न्युज एक्सप्रेस संवादको कार्यक्रम छ, यो मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले पुनर्जागरणको युगलाई उहाँ थालनी गर्नुभएको छ। हिजो हामी जनताको समस्याहरू सिंहदरबारसम्म ल्याउनको लागि।
र हामीले जे भोगिरहेका छौँ यो कुनै ठुलो सङ्कट हो भन्ने मलाई लाग्दैन। तर एउटा कुरा के हो भने हाम्रो सामूहिक प्रयत्न बिना कुनै एउटा व्यक्ति, एउटा समुदाय, एउटा समूहले गरेर यो देश परिवर्तन हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन। यो सामूहिकताको, राष्ट्र निर्माण भनेको सामूहिकताको कुरा हो, सबै मिलेर गर्ने कुरा हो। हामीले सोच्ने कुराहरू लगभग उस्तै उस्तै जति बेला हुन्छ।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनु एक्सप्रेस मिडिया प्रणालीद्वारा भर्खरै मात्र अब सञ्चालन हुनै लागेको एक्सप्रेस संवाद यो कार्यक्रमको यो सत्रमा पाल्नुहुने तपाईँ तमाम सञ्चारकर्मी मित्रज्यूहरू सबैलाई म कार्यक्रम सञ्चालक र न्युज एक्सप्रेस मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम संवाद एक्सप्रेसको निर्देशकको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार अनि न्यानो स्वागत गर्न चाहन्छु।